डाइनिङ टेबलमा थरी थरीका मस्यौराका प्याकेटहरू राखेको देखेर म खुसी र आश्चर्यचकित दुवै भएँ। आमा, यो कहाँबाट आयो? मैले एउटा हरियो मस्यौराको प्याकेट हातमा लिएर हेर्दै सोधेँ। पल्लो घरको छिमेकी बजैले यस्तो मस्यौरा बनाएर बिक्री गर्नु हुँदो रहेछ, अघि यहाँ पनि किन्नुहुन्छ कि भनेर ल्याउनु भएको थियो, अनि सबै थरीका एक एकवटा लिइदिएँ। आखिर चाहिहाल्छ त, सफा पनि रहेछ, तिमीलाई खुब मनपर्छ होइन? तिम्रो बुबालाई पनि मनपर्छ। अनि हजुरलाई नि? मैले जिस्किँदै सोधेँ। मलाई पनि मनपर्छ, बजारलाई पनि सहयोग भयो, बजारसम्म जानु पनि परेन। आमाले मैले जिस्केको बुझी बुझी जवाब दिनुभयो। बेलुका आमाले पालुङ्गो मिसाएर सोही मस्यौरा र आलुको तरकारी बनाउनु भयो। सबैले मिठो मानेर खायौँ। खाँदा खाँदै आमाले बुबालाई भन्नुभयो, पल्लो घरको भुइँतलामा बस्ने बजैको आफन्त कोही पनि छैन कि क्या हो? एउटा कोठा भाडामा लिनुभएको रहेछ, कहिले कोही भेट्न आएको पनि देखिँदैन। तिमी यहाँ आएको कति भयो र? बुबाले खाँदा खाँदै सोध्नुभयो अनि भन्नुभयो, यो तिमीहरूको चियो चर्च गर्ने बानी नराम्रो, मसेर खाऊ, चुप लाग। म खितिति हाँसेँ। आमाले भन्नुभयो, होइन, हेर्दा 60-65 जस्तो देख्छु, आराम गर्ने बेलामा झोलामा मस्यौरा बोकेर बेच्दै हिँड्नुहुन्छ अनि खुल्दुली लागेर कुरा गरेको नि त, चियो चर्चा गरेको होइन, कुरा काटेको भए पो नराम्रो, वास्ता गर्नु त नराम्रो होइन नि। आमाको कुरा सुनेर मेरो मनमा ती बजैप्रति जिज्ञासा र सहानुभूति दुवै उत्पन्न भएर आयो। हामी यस टोलमा भर्खरै सरेका थियौँ। बुबाको दाजुभाइहरूबीच अंशबन्डा भएपछि मूल घरमा बडा बुबा, बडी आमा र हजुरआमा बस्न थाल्नु भएको थियो। माइला बडाले पहिला नै घर किनेर भाडामा लगाउनु भएको थियो। अंशबन्डापछि उहाँहरू उतै जानुभयो। हामी भने यो घर किनेर सरेका थियौँ। छिमेकीहरूसँग चिनजान परिचय खासै भएको थिएन। म स्नातकोत्तरको पढाइ सकेर थेसिस सिधाउने कोसिसमा थिएँ। भाइबा पनि चाँडै सक्न पाए कतै काम गरेर बुबाको भार हलुका गर्न सक्थे भन्ने मेरो सोचाइ रहेको थियो। मैले वरिपरि घर कस्ता छन्, कस्ता छिमेकी छन् भन्नेतिर ध्यानै दिएको थिएन। मसेराको स्वादसँगै बजैप्रति भने मेरो कौतूहल जागेको थियो। त्यसको दोस्रो दिन छतमा लुगा सुकाउँदै गर्दा मैले पल्लो घरतिर पुलुक्क हेरेँ। बरन्डामा एकजना वृद्ध भइसक्नुभएका महिला कपालमा मेहेन्दी लगाउँदै हुनुहुन्थ्यो। कुर्ता सलवार लगाएकाले होला उमेर 60-65 नै जस्तो चाहिँ लाग्दैन थियो। छेउमा एकजना अर्की 30-35 वर्ष जतिकी महिला हातमा कचौरा र ऐना लिएर उभिएकी थिइन्। दुवैजना कुनै विषयमाथि उत्साहित भएर बोल्दै थिए। यद्यपि मलाई हतार थियो, आमाले भन्नुभएको कुरा सम्झेर एकछिन उभिएर हेरेँ। वृद्ध महिलाको त्यो जोश देखेर मलाई रमाइलो लाग्यो, कता कता खुसी पनि। मैले आफैसँग कुरा गरेँ, नमरुन्जेल बाँच्नै पर्छ, बाँच्नको लागि कर्म पनि गर्नै पर्छ। त्यसपछि मलाई समय मिल्यो कि एक नजर सडक पारीको भुइँतलामा यसो हेरिहाल्थेँ। कहिले घर शून्य देखिन्थ्यो, कहिले बजै आउँदै गरेको, कहिले कतै जाँदै गरेको अथवा कहिले मास भिजाउँदै उठाउँदै अर्थात् केही न केही गरिरहेको अवस्थामा मैले उहाँलाई देख्थेँ। कहिले एक्लै, कहिले तिनै महिलाको साथमा। अझै मलाई के लाग्थ्यो भने सायद उहाँ काम गर्दा गुनगुनाउनु पनि हुन्थ्यो, किनभने उहाँको ओठ चलिरहेको र टाउको सोलयमा हलिरहेको जस्तो मलाई यहाँबाट हेर्दा लाग्थ्यो। एक दिन म थेसिसको क्रममा सङ्कलित सूचनाहरू अध्ययन गरिरहेकी थिएँ। आमा मूल घर हजुरआमालाई भेट्न भनेर जानुभएको थियो। उहाँले भन्नुभएको पनि थियो, तिमी पनि हिँड न भनेर। तर मैले भने, यो काम चाँडो सक्नु छ, हजुर जानुस्, मेरो मुरी मुरी प्रणाम सुनाइदिनुस् है। आमा हाँस्दै हजुरआमाको लागि बनाएको तात्तातो खिर हटकेसमा हालेर जानुभयो। मैले एकछिन हजुरआमालाई सम्झिएँ। आफन्तहरूलाई सम्झिँदा पनि मन कति न्यानो हुन्छ। यही त हो नेपालीहरूको विशेषता। मलाई आफ्नो संस्कृतिप्रति गर्व लागेर आयो, तर तुरुन्त त्यो गर्व चुर भयो जब मैले ती छिमेकी बजैलाई सम्झिएँ। साँच्चै उहाँको कोही छैन? आमाको कुरा सुनेदेखि मैले पनि याद गरिराखेकी थिएँ। उहाँलाई भेट्न कोही आएको देखिँदैन थियो, तर त्यतिखेर यो सब सोच्ने समय मसँग थिएन। म आफ्नो अध्ययनमा जुटेँ। केही छिनपछि ढोकामा सुस्तरी टक टक गरेर जस्तो लाग्यो।
ढोका खोल्नै पर्यो। ढोका खोलेँ। उनै छिमेकी बजै झोला बोकेर उभिनु भएको थियो। यसअघि मैले उहाँलाई यति नजिकबाट देखेकी थिइनँ। वास्तवमा उहाँ शरीरले निकै वृद्ध भइसक्नु भएको मेरो मनले पनि ठहर गर्यो। किन हो? मैले दुवै हात जोडेर भने, नमस्कार। नमस्ते नानी, आमा हुनुहुन्न? उहाँले मेरो नमस्कारको जवाफ र आफ्नो प्रश्न एकै श्वासमा सिद्धाउनुभयो। अनि मेरो जवाफलाई नपर्खी भन्नुभयो, आमाले मस्यौरा भन्नुभएको थियो, ल्याइदिएकी छु, कहाँ राखौँ? अनि मैले केही भन्नुभन्दा पहिला नै सरासर भित्र पसेर डाइनिङ टेबलमा झोला राखी मस्यौराका केही प्याकेट झिकेर टेबलमा राखिदिनुभयो। त्यसपछि केही सुस्ताए झैँ गरेर मलाई हेरी हाँसी उभिरहनुभयो। मैले एउटा कुर्सी तानेर भने, बस्नुहोस् बजै, म चिया बनाउँछु है। उहाँ थपक्क बस्नु भएर मलाई सोध्नुभयो, नानीलाई सधैँ बाहिर गएको देख्छु, कतै काम गर्नुहुन्छ? मैले भने, होइन, पढाइ पुरा गर्दैछु, भइसकेको छैन। उहाँले भन्नुभयो, पढ्नुपर्छ नि नानी, नपढ्नाले हामीले त साह्रै दुःख पायौँ। हाम्रो पालामा छोरीहरूले यसरी पढ्न पाइन्न थियो। मैले त अलिअलि सामा अक्षरसम्म चिनेकी छु। पढेको भए यसरी मस्यौरा बनाई बेची हिँड्नु पर्दैन थियो। मैले भने, होइन नि बजै, यो पनि त राम्रो काम हो, आफ्नो खुट्टामा उभिनु सानो कुरा हो र? एकछिन दुवै चुपचाप भयौँ। चिया सकेर गिलास टेबलमा राख्दै उहाँले भन्नुभयो, चियाको लागि धन्यवाद नानी। आफ्नो खुट्टामा नउभिएर के गर्ने त? दुलाको मती खराब भएपछि सन्तानले हेर्छ भनौँ भने त्यो पनि भएन आफ्नो त। यति भनेर उहाँ एकछिन अड्किनुभयो। मैले कुरा राम्रोसँग बुझिनँ। अगाडि केही सोध्नुहुन्छ कि हुँदैन भनेर मनमा कुरा खेलाउँदै बसेँ। उहाँले आफै थप्नुभयो, नानी मलाई खुबै मन पराएर बिहे गरेका थिए। राम्री पनि म बिछट्टै राम्री थिएँ, तर के गर्ने, भाग्य मेरो राम्रो रहेनछ। बिहे गरेको 10 वर्षसम्म पनि सन्तान जन्माउन नसकेपछि 11औं वर्ष लाग्दा त्यसले अर्कीसँग बिहे गर्यो। सुरुमा त कान्छीले पनि ठिकै गर्थिन्, लोग्नेले पनि हेराइचाहिँ गरेको थिएन। पछि कान्छीले लगातार दुईवटा छोरा जन्माइदिएपछि भने नानी सबै फेरिए। उहाँ एकछिन रोकिनुभयो। मैले महसुस गरेँ उहाँको गला भरेर आएको थियो, आँखामा आँसु पनि आएको थियो। आँसुलाई खस्न नदिई उहाँले घुटुक्क निल्नु भएर भन्नुभयो, त्यो घरमा टिक्न नसकेपछि म बाहिर डेरा गरेर बस्न थालेँ। सुरुमा अलिअलि खर्च दिन्थ्यो, पछि त्यो पनि बन्द भयो। हाम्रो समाजमा लोग्नेले मुख फेरेपछि नातागोताले पनि मुख फेर्दा रहेछन्। माइती पनि घरमा सुख पाइन्जेल मात्र हुँदो रहेछ, खास गरेर बा आमा नभएपछि। तर फिकर छैन नानी, आफ्नै पाखुरीको कमाइ खाएर बाँचेकी छु। म स्तब्ध भएर उहाँलाई हेरिरहेँ। उहाँ अझ बोल्न चाहिरहनु भएको थियो। फेरि भन्नुभयो, त्यसैले भनेको नानी, पढाइ चाहिँ पुरा गर्नुपर्छ। यी लोग्ने मानिसहरूले राम्रोसँग बुझुन्, नारीको भाग्य यिनले कोर्ने चित्र होइन भनेर। हामी नारीहरूको भाग्य आफ्नै हुन्छ, आफ्नै निजी भाग्य। मैले भने, बजै तपाईँलाई कसले नपढेको भन्छ र? उहाँले लामो गहिरो सास फेरेर गम्भीर हाँसो हाँस्दै भन्नुभयो, नानी मैले किताब पढेको छुइनँ, जीवन पढेकी छु। उहाँ जानुभयो, तर मैले धेरै बेरसम्म उहाँको उपस्थिति महसुस गरिरहेँ।